आमेन। हुन्छ, धन्यवाद। माइकलाई म्युटमा राखिदिनु होला। अनि हामी लेवीको पुस्तक 2 अध्यायमा हामी 11 देखि 13 सम्म हामी हेर्नेछौँ। अहिले हामी अस्तिदेखि हामीले अन्नबलिको विषयमा, यो अन्नबलि त्यसरी भन्छ क्या, त्यसको विषयमा हामी सिक्दैछौँ। अनि त्यो भनेको यो येशूको शरीरको अथवा येशूको वचनको विषयमा हो। एकजनाले पढिदिनु होला लेवीको पुस्तक 2 अध्यायको 11 देखि 13 पद।
तिमीहरूले परमप्रभुको निम्ति चढाउने कुनै पनि अन्न बलि खमीरले बनेको नहोस्, किनभने परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिमा तिमीहरूले खमीर र मह नजलाउनु। ती चाहिँ अगौटे फलका बलिको रूपमा परमप्रभुको निम्ति चढाए हुन्छ, तर मिठो बास्नाको लागि भने ती वेदीमा नचढाउनु। आफ्ना सबै अन्न बलिका भेटी तिमीहरूले नुनले नुनिलो बनाउनु र आफ्ना परमेश्वरका करारको नुनरहित आफ्नो कुनै पनि अन्न बलि हुन नपाओस्। आफ्ना सबै बलिमा नुन पनि चढाउनु।
हुन्छ, धन्यवाद। यो विशेष गरेर हामीले वचनलाई अध्ययन गर्ने, परमेश्वरको शब्दलाई कसरी अध्ययन गर्नेको विषयमा यो बलिदान चलाउने, हामी यो हाम्रो समयमा हामीले परमेश्वरको वचनलाई दिनुपर्नेछ, हाम्रो मनलाई हामीले परमेश्वरको वचनलाई दिनुपर्छ। अनि अस्ति हामीले देख्यौँ, यो त्यसमा हामीले तेल मिसाउनु पर्यो अनि दुध मिसाउनु पर्ने, त्यसको अर्थ भने पवित्र आत्मा चाहिन्छ हामीलाई। अनि हामीलाई प्रार्थनासँगै हामी प्रार्थना गरेर हामीले वचन अध्ययन गर्नु पर्यो। यहाँ दुई तिन कुरा हामी देख्छौँ यो पदहरूमा। पहिलो कुरा के देख्छौँ भने त्यसमा हामीले खमीर मिसाउने हुँदैन वचनमा। अनि दोस्रो कुरा हामीले मह राख्ने हुँदैन त्यसमा। कसरी पत्री फल के के भन्छ त्यो 12 पदमा लेखेको छ, त्यो सुरुको फलको बेलामा चाहिँ राख्ने मिल्छ अरे है। अनि त्यसको विषयमा हामी पछि हेरौँला। तपाईँले सुरुको फलमा बलिदान चलाउँदै हुनुहुन्छ भने तपाईँले मह मिसाउने मिल्छ, अनि त्यो कारण छ त्यहाँ। तर सुरुमा हामी के हेरौँ भने यो खमीर नमिसाइदिनुहोस् अनि मह नमिसाउनुहोस्को अर्थ हामी बुझौँ। खमीर मिसाउनेको अर्थ बुझ्ने सजिलो होला होइन। खमीर भनेको पाप हो, अनि खमीर भनेको आफ्नै स्वार्थ तपाईँले वचनमा नमिसाइदिनुहोस् है। यो कति प्रचारकहरू छन् कि उहाँहरूले आफ्नै वचनलाई मिठो बनाउने कोसिस गर्दछन् सांसारिक तरिकाले, ताकि चाहिँ मान्छेले सुन्ने रहर लागोस्। उहाँहरूलाई मतलब छैन कि त्यसमा सत्यता छ कि छैन, तर त्यो मिठो बनाउने मन लाग्छ, संसारको मान्छेलाई डोर्याउने मन लाग्छ। अनि त्यसकारण उहाँहरूको वचन रमाइलो छ, तर त्यसमा स्वार्थ राख्नु भएको छ, त्यसमा खमीर मिसाउनु भएको छ। त्यो परमेश्वरको निम्ति यो सुहाउँदो कुरा होइन, उहाँलाई ठिक लाग्दैन। हामी मान्छेलाई खुसी पार्नलाई हामी वचन दिँदैनौँ, अनि आफूलाई खुसी पार्नलाई हामी वचन अध्ययन गर्दैनौँ। यो कति मान्छेले यो वचनलाई राम्रो राम्रो मन पर्ने कुरा मात्रै अध्ययन गर्छन्, अनि जुन कुरा मन पर्दैन चाहिँ त्यो अध्ययन गर्दैनन्। हामी त्यस्तै नहौँ, हामीले छान्नु सक्दैनौँ। हामीले एकछिन पछि हेर्नेछौँ कि वचन भनेको मिठो पनि हो, तितो पनि हो। वचन चाहिँ हाम्रो मुखमा स्वादिलो हुन्छ, तर हाम्रो पेटलाई बिगार्ने पनि काम गर्छ, किनभने सुध्रिन्छ हामीलाई, हाम्रो पापलाई देखाउँछ। अनि हामीले मिठो मात्रै खोज्ने हुँदैन। यहाँ लेखेको छ, तपाईँले यो महलाई चाहिँ मिसाउने हुँदैन वचनमा। यो संसारिक कुरा त्यसमा नल्याउनुहोस्, त्यसमा रमाइलो कुरा मात्रै नखोज्नुहोस्, त्यसमा असल कुरा, आशिषको कुरा मात्रै चाहिँ नराख्नुहोस्, किनभने त्यसमा छ। हेर्नुहोस् है, अनि त्यसको उदाहरण हामी हेर्नेछौँ। वचन आफै मिठो छ, त्यसमा चाहिँ मुक्तिको विषयमा छ, त्यसमा हामी परमेश्वरको यो छोराछोरी हौँ भनेर लेखेको छ।
तर त्यसको माथि हामीले तप्ने हुँदैन। अनि कति मान्छेले त्यही हो, आशिषको कुरा मात्रै गर्ने अनि धन सम्पत्तिको कुरा मात्रै बोल्ने, त्यसमा मह मिसाउने कोसिस गर्छ। पौलले के भन्नुभयो भने अन्तिम दिनमा होसियार हुनुहोस्। अन्तिम दिनमा यो तिमोथीलाई के भन्नुहुन्छ भने तपाईँले वचन बोल्नुहोस्, दिन रात वचन बोल्नुहोस् गरे। अनि तपाईँले यो बुझ्नुहोस् कि दिन रात वचन बोल्ने भए पनि मान्छेले तपाईँको कुरा सुन्ने छैन, किनभने उहाँहरूले कसको कुरा सुन्नेछन् भने जसले मिठो वचन बोल्छ, जसको कानलाई खुसी पर्ने वचन बोल्छ, उहाँहरूलाई सुन्नेछ। यो मह तप्ने व्यक्तिहरूको वचन सुन्नेछ, खमीर तप्ने व्यक्तिहरूको वचन सुन्नेछ, तर सिधा साँचो कुरा चाहिँ सुन्ने छैन। तपाईँले यो बलिदान चलाउने बेलामा यो गर्ने मिल्दैन, त्यसको माथि आफ्नै मिठास तप्ने हुँदैन। वचन जस्तै छ त्यसरी हामीले सिकाउनु पर्नेछ। एकचोटि हामी प्रकाशको होइन, प्रस्थानको पुस्तक 16 अध्यायको 31 पदमा।
इजरायलीहरूले त्यस रोटीको नाउँ मन्ना राखे। त्यो धनियाँ जस्तो सेतो थियो। त्यसको स्वाद चाहिँ महमा बनाएको बाबर जस्तो थियो।
आमेन। पहिलो कुरा वचनले, बाइबलले हामीलाई के सिकाउँछ महको विषयमा? यो माना भनेको त्यो रोटी हो, हामीले थाहा छौँ, अस्ति हामीले पढेको, त्यो भनेको परमेश्वरको शब्द हो। अनि इजरायलीहरूले दिनदिनै पाउँथ्यो परमेश्वरको शब्द, परमेश्वरले दिनदिनै पताइदिनुहुन्थ्यो। अनि यहाँ के लेखेको छ भने त्यो मह जस्तै स्वादिलो थियो। त्यसकारण वचन आफै स्वादिलो छ, हेर्नुहोस्, त्यसमा मिठो कुरा छ, त्यसमा एकदमै रसिलो छ, तर हामीले यसमा तप्न सकिँदैनौँ। हामी एकदमै होसियार गऱ्यौँ है, विशेष यो शिक्षकहरू, तपाईँको आफ्नै इच्छा, तपाईँको त्यसको माथिको मिठास तपाईँले नतप्नुहोस् है, झन् मिठो बनाउने कोसिस नगर्नुहोस्। त्यो परमेश्वरको दृष्टिमा चाहिँ सुहाउँदो कुरा हुँदैन। हामी एकचोटि प्रकाशको पुस्तक पनि हेरौँ। प्रकाशको पुस्तक 10 अध्यायको 9 देखि 11 पदलाई पढिदिनुहोस्।
अनि म स्वर्गदूत कहाँ गएँ र त्यो सानो चर्मपत्रको मुठो मागेँ। अनि तिनले मलाई भने, यो ल्याऊ र खाऊ, यसले तिम्रो पेट अमिलो गराउनेछ, तर तिम्रो मुखमा चाहिँ त्यो मह जस्तै गुलियो हुनेछ। मैले ती स्वर्गदूतको हातबाट त्यो सानो चर्मपत्रको मुठो लिएँ र खाएँ। मेरो मुखमा त्यो मह जस्तै गुलियो भयो, तर त्यो खाएपछि मेरो पेट अमिलो भयो। तब मलाई यो भनियो, तिमीले धेरै मानिसहरू, जातिहरू, भाषाहरू र राजाहरूका विषयमा फेरि अगमबाणी बोल्नुपर्नेछ।
यहाँ इजिकललाई पनि यस्तो भएको छ, अनि यहाँ चाहिँ यूहन्नालाई पनि यस्तै भएको छ। यो अगमबानी बोल्दै हुनुहुन्थ्यो अनि परमेश्वरको वचन खानु पर्यो भने अगमबानी बोल्नलाई परमेश्वरको वचनलाई सुन्नु पर्यो, खानु पर्यो। अनि यहाँ के देखेछ भने त्यो मिठो छ, परमेश्वरको वचन मिठो छ, तर कति कुरा चाहिँ एकदमै गाह्रो छ, कति कुरा पस्ने गाह्रो हुन्छ, कति कुरा चाहिँ हामीलाई दुःख दिन्छ है। उहाँको पेटलाई यो अमिलो भएको थियो, एकदमै दुःख भयो, पीडा भयो। छोट दिन्छ परमेश्वरको वचनले, जहिले पनि मिठो हुँदैन, त्यसमा कति छोटको कुरा हो। येशूको शब्द तपाईँले हेर्नुहोस्, कस्तो सिद्ध बोल्नुहुन्थ्यो मान्छेलाई, खुसी पार्ने कोसिस गर्नु भएन येशूले। येशूले मान्छेलाई खुसी पार्ने मन लाग्थ्यो भने उहाँले सक्नुहुन्थ्यो, तर उहाँले एकदमै स्पष्ट बोल्नुहुन्थ्यो। उहाँको पछि लाग्ने मन लाग्ने व्यक्तिलाई के बोल्नुहुन्थ्यो भने, एकजना आउनु भएको थियो, याद छ होइन, म तपाईँको पछि आउँछु, म तपाईँसँग हिँड्छु। अनि उहाँले के बोल्नुभयो भने मेरो सुत्ने ठाउँ छैन, मेरो घर छैन, मेरो सुत्ने ठाउँ छैन। अनि त्यो व्यक्ति चाहिँ आएन। अनि अरू मान्छे आएको थियो उहाँको पछि लाग्नलाई। अनि उहाँले के बोल्नुभयो भने जबसम्म मेरो शरीर खानुहुन्न अनि मेरो रगत पिउनुहुन्न तपाईँ मेरो चेला हुन सक्दैन। अनि थुप्रै मान्छे गयो त्यो बेलामा, उहाँहरूले बुझ्न सकेन, एकदमै गाह्रो लाग्यो। वचन गाह्रो हुन्छ, वचनमा कति कुरा चाहिँ छोड दिन्छ हामीलाई। हामीले अध्ययन गर्ने बेलामा हाम्रो हृदयलाई चाहिँ यो त पाप देखाउँछ अनि हामीलाई छोड दिन्छ अनि हामी पश्चाताप गर्नुपर्नेछ। हामीले त्यो छोटलाई लुकाउने खोज्ने हुँदैन। यहाँ हेर्नुहोस् 11 पदमा यूहन्नाले थुप्रै जातिको विषयमा, यहाँ विरोध त लेखेको छैन, तर प्रकाशको पुस्तक पढ्नुहोस्, यो विरोधको कुरा गर्नु पर्थ्यो। धेरै श्रापको कुरा बोल्नु परेको थियो यूहन्नाले। श्रापको कुरा बोल्ने मन लाग्छ अरे कसैलाई? तपाईँलाई मन लाग्छ श्रापको कुरा बोल्ने? मलाई मन लाग्दैन नि है। मैले चाहिँ पापको विषयमा बोल्ने मन लाग्दैन। मैले चाहिँ यो श्रापको विषयमा म पश्चाताप गर्नेको विषयमा मैले बोल्ने मन लाग्दैन। मैले रमाइलो कुरा गर्ने मन लाग्छ। परमेश्वरको प्रेमको विषयमा मैले बोल्ने मन लाग्छ। आशिषको कुरा मैले बोल्ने मन लाग्छ। यहाँ यूहन्नाले थुप्रै देशको विरोध बोल्नु परेको थियो, थुप्रै भाषाको विरोध, थुप्रै राजाको विरोध बोल्ने मन लाग्यो। कसले गर्ने मन लाग्छ त्यस्तो? परमेश्वरको वचन अमिलो पनि हो, गाह्रो पनि हो। अनि यो वचनलाई अध्ययन गर्ने बेलामा तपाईँले आफ्नै मह चाहिँ नमिसाउनुहोस्, त्यसमा तपाईँले नलुकाउनुहोस्। तपाईँको मण्डलीबाट छोडिदिने वचन चाहिँ नलुकाइदिनुहोस्। तपाईँले बोल्नुहोस् त्यो कुरा पनि, तपाईँ स्पष्ट बोल्नुहोस्। मलाई कुन याद छ भने पत्रुसले येशूसँग कुरा गर्दै येशूले के बोल्नुभयो भने मेरो मृत्यु हुनेछ। अनि पत्रुसले बोल्नुभयो हुँदैन। अनि येशूले सिधै भन्नुभयो शैतान तपाईँ चुप बस, मेरो पछाडि तपाईँ जानुहोस्। मुखमै बोल्नु भएको थियो है, तपाईँको मुखबाट निस्केको शब्द दुष्टबाट आएको छ भन्नुभयो पत्रुससँग। कति छोड दिने है, कति गाह्रो भयो होला पत्रुसलाई। म आजभोलि सिक्दैछु, मान्छेसँग हामी लुकाउने हुन्न। उहाँहरूले गल्ती बोल्छन् भने हामी राम्रोसँग बोल्नु पर्छ होला, तर हामीले लुकाउने हुन्न उहाँहरूको गल्तीलाई, हामीले सिधै बोल्नुपर्छ। अनि गाह्रो हुन्छ, कोहीले मन लाग्दैन त्यस्तो गर्ने, बरु चुप बस्ने अनि हिँड्ने ठिक हुन्छ जस्तै लाग्छ है आफैलाई। तर येशूले चुप बसेर हिँड्थेन। हेर्नुहोस् है, येशूले सिधै मुखमै बोल्नुहुन्थ्यो, तपाईँ त्यस्तै हो, उस्तो यस्तो, पश्चाताप गर्नुहोस् बोल्थ्यो। पारासीहरूले के बोल्नुभयो भने तपाईँहरू बाहिर देख्ने एकदम राम्रो देख्नुहुन्छ, भित्र तपाईँ एउटा लास जस्तै हुनुहुन्छ, तपाईँ दुष्ट छ भित्र बोल्नुहुन्थ्यो फारासीसँग। कति गाह्रो शब्द है, कति गाह्रो शब्द बोल्नु भएको थियो। त्यसकारण हाम्रो वचन बोल्ने बेलामा, हामी बलिदान चलाउने बेलामा त्यसमा आफ्नै मिठास छ, त्यसमा मह छ, अनि त्यो महको कुरा हामी बोलौँ, तर त्यो दुःखको कुरा चाहिँ नलुकाउँ। हुन्छ। यो त दिनमा यहाँ कुन पदमा लेखेको छ हामीले त्यो मह चलाउन सक्छौँ अरे? एकचोटि लेवी 2:12 फेरि पढिदिनुहोस्। लेवी 2:12, अनि त्यहाँ के लेखेको छ?
2:12मा यसो लेखेको छ, ती चाहिँ अगौटे फलका बलिको रूपमा परमप्रभुको निम्ति चढाए हुन्छ, तर मिठो बास्नाको लागि भने ती वेदीमा नचढाउनु।
अगौते फलको विषयमा हामीले पछि अध्ययन गर्नेछौँ राम्रोसँग। तर अगौते फलको विषयमा, अगौते फलको विषय त्यो जुन बेलामा तपाईँले बलिदान चलाउँदै हुनुहुन्छ, तपाईँले त्यसमा मह मिसाउन सक्नुहुन्छ। त्यो दिन भनेको यो त मुख्य दिन थियो, येशू ख्रीष्टको बढी उठ्ने दिन हो है यो अगौते फलको दिन। येशू ख्रीष्ट चाहिँ स्वर्गमा पुग्ने दिन हो त्यो। जे होस्, हामी यहाँ के देख्छौँ भने यो चाहिँ एउटा खुसी दिन हो, एकदमै रमाइलो, एकदमै यो दिन चाहिँ वचन मिठो, यति मिठो छ, त्यसमा तपाईँले मिठास चाहिँ थपिदिनुहोस्, केही हुँदैन, त्यसमा तपाईँले मह थपिदिनुहोस्। येशू ख्रीष्ट बढी उठ्नु भएको छ, येशू ख्रीष्ट जीवित हुनुहुन्छ। त्यो दिनमा तपाईँको वचनमा जति मिठो बनाउने मन लाग्छ भने बनाइदिनुहोस् है। यस्तो समय छ कि परमेश्वरको प्रेमको विषयमा हामी मजाले बताउँ मान्छेलाई, हामी त्यसमा रमाउनु, तर अरू दिनमा चाहिँ नथप्नुहोस् गरे है। त्यो दिनमा मात्रै तपाईँले थप्न सक्नुहुन्छ। हुन्छ, यो त्यसको विषयमा हामी धेरै अहिले नबोलौँ, किनभने त्यसको विशेष अध्यायहरू आउँछ। लेवीको पुस्तक 23 अध्यायमा त्यो दिनको विषयमा हामीलाई थुप्रै कुरा बताउँछ। तर हामी अब लेवीको पुस्तक 2:13 हामी ध्यान दियौँ। हाम्रो अनबोलीमा हामीले नुन राखौँ अरे, नुन राख्नुपर्छ। तपाईँ त्यसमा सबै कुरामा तपाईँले नुन राख्नुहोस्। तपाईँले एकचोटि 2:13 फेरि पढिदिनुहोस्, यहाँ के लेखेको छ?
2:13 आफ्ना सबै अन्न बलिका भेटी तिमीहरूले नुनले नुनिलो बनाउनु र आफ्ना परमेश्वरका करारको नुन रहित आफ्नो कुनै पनि अन्न बलि हुन नपाओस्। आफ्ना सबै बलिमा नुन पनि चढाउनु।
नुन रहितको बलिदान नचलाउनुहोस् अरे, होइन? नुन चाहिन्छ, जसरी पनि नुन चाहिन्छ। नुनको यहाँ आफैले हामीलाई बताउँछ यहाँ नुनको अर्थ के हो। यो चाहिँ करारको नुन, करारको नुन हामीलाई चाहिन्छ। परमेश्वरको प्रतिज्ञाको नुन तपाईँले कहिले पनि नछुटाइदिनुहोस्। तपाईँ अध्ययन गर्ने बेलामा प्रतिज्ञालाई सम्झिनुहोस्। पहिलो कुरा हामी के सम्झाउनु पर्छ भने परमेश्वरले हामीलाई सिकाउने छ, यो आज्ञा प्रतिज्ञा दिनुभएको छ। त्यसकारण तपाईँले बलिदान चलाउने बेलामा, तपाईँले वचनलाई अध्ययन गर्ने बेलामा तपाईँले याद गर्नुहोस् कि त्यसमा नुन थपिदिनुहोस् कि परमेश्वरले मलाई सिकाउनेछ, उहाँले प्रतिज्ञा दिनुभयो मलाई, अनि त्यही अनुसारको विश्वासले तपाईँले अध्ययन गर्नुहोस्। नुन कहिले पनि नछुटाइदिनुहोस् अरे, त्यो करारलाई कहिले पनि नबिर्सिनु। परमेश्वरको करारले हाम्रो विवाहलाई नजिक बनाउनेछ, बलियो बनाउनेछ। परमेश्वरको करारले हाम्रो मण्डलीलाई बलियो बनाउनेछ, हाम्रो आत्मिक जीवनलाई बलियो बनाउनेछ, हाम्रो समाजलाई बलियो बनाउनेछ, हाम्रो देशलाई बलियो बनाउन सकिन्छ। करारलाई यो एकदमै मुख्य कुरा हो। त्यसकारण त्यो नुनलाई कहिले पनि नछुटाइदिनुहोस्। यसको विषयमा हामी दुई तिनवटा पद हेरौँ। दोस्रो पत्रुसको पुस्तकलाई हेर्नुहोस् पहिले। दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 3 देखि 4 पदलाई पढिदिनुहोस्।
आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो। यति नै।
हुन्छ, धन्यवाद। यो शब्दहरू एकदमै अचम्मको शब्द लेखेको छ, मैले बुझ्नै नसक्ने शब्द यहाँ लेखेको छ। यो शब्दलाई बुझ्ने कोसिस गरिराखौँ, यो शब्दलाई जहिले पनि याद गरिराखौँ। उहाँको शक्ति हामीलाई जे चाहिन्छ है, यो त पवित्र जीवन जिउनेको निम्ति जे चाहिन्छ उहाँको शक्तिले हामीलाई दिनुभएको छ अरे। हामीलाई जे चाहिन्छ छ। यो ज्ञान जति हामीलाई चाहियो परमेश्वरले दिनुभएछ, दिने तयार हुनुहुन्छ। उहाँले हामीलाई बोलाउनु भएको छ, उहाँको महिमामा अनि उहाँको असलतामा बोलाउनु भएको छ। कसरी चाहिँ दिनुहुन्छ अरे? उहाँको अनमोल अनि महान प्रतिज्ञाद्वारा, नुनद्वारा है, नुनद्वारा। त्यो नुन छायो छायो। तपाईँ पवित्रता चाहिन्छ भने, तपाईँले एउटा असल जीवन जिउने मन लाग्छ भने परमेश्वरको प्रतिज्ञालाई तपाईँले खोज्नुहोस् अनि विश्वास गर्नुहोस्। खोज्नुहोस् बाइबलमा अनि विश्वास गर्नुहोस्। यहाँको प्रतिज्ञा एकदमै महान प्रतिज्ञा छ कि सबै जे चाहिन्छ परमेश्वरले हामीलाई हाम्रो निम्ति जुटाइसक्नु भएको छ। आमेन। त्यसकारण विश्वास गर्न सक्छ। हामी अध्ययन गर्ने बेलामा यो नुन थपौँ हामी, अनि हामी मगौँ परमेश्वरसँग, परमेश्वर आजै सिकाइदिनुहोस् मलाई। याकुबको पुस्तकले बोलेको जस्तै तपाईँलाई ज्ञान बुद्धि छैन भने मग्नुहोस् अनि विश्वास गर्नुहोस्, अनि जसले विश्वास साथले मग्छ त्यसले चाहिँ पाउनेछ। ज्ञान बुद्धि हामीलाई धेरै चाहिन्छ।
तर त्यो कसरी आउँछ भने यो प्रतिज्ञाद्वारा आउँछ। प्रतिज्ञालाई हामी जान्नुपर्छ, हामीले खोज्नुपर्छ, जान्नुपर्छ, हामीले विश्वास गर्नुपर्छ। यो प्रतिज्ञाद्वारा 4 पदमा के लेखेको छ भने, एकचोटि 4 पदलाई पढिदिनुहोस् अनि त्यो शब्द मैले फेरि सुन्नु पर्यो, किनभने मलाई गाह्रो हुन्छ।
हजुर, यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ।
हो, उहाँको ईश्वरीय स्वभावमा हामी सहभागी हुन सक्छौँ। त्यो मैले बुझ्नै नसक्ने शब्द, अचम्मको शब्द। येशू जस्तो उहाँको स्वभाव थियो, जस्तो उहाँको चरित्र थियो, म त्यसमा सहभागी हुन सक्छु। आमेन। कसरी? उहाँको प्रतिज्ञाद्वारा। मेरो आफ्नै शक्तिले हुँदैन, मेरो आफ्नै शक्तिले म कहिले येशू जस्तै हुने छैन, तर उहाँको प्रतिज्ञाद्वारा म सक्छु, म सक्छु। तपाईँले पनि सक्नुहुन्छ। अचम्मको शब्द हो कि होइन? यो नुन हो। यो शब्द भनेको नुन हो। यो नुन टपिदिनुहोस् तपाईँको अध्ययनमा, टपिदिनुहोस्। तपाईँ बाइबल अध्ययन गर्ने बेलामा विश्वास गर्नुहोस्, त्यत्तिकै म अध्ययन गर्दिनँ अहिले, परमेश्वर मसँग बोल्नेछ, परमेश्वर मलाई चाहिँ यो आफ्नै वचन सिकाउनेछ। तपाईँले पुरै विश्वास गर्नुहोस् अनि त्यो वचनले के गर्नेछ? तपाईँलाई चरित्रलाई परिवर्तन गर्नेछ। अनि दोस्रो कुरा 4 पदमा के लेखेको छ भने, यो संसारको खराबबाट तपाईँलाई छुटकारा दिनेछ, यो संसारको इच्छाबाट तपाईँलाई छुटकारा दिनेछ। केले छुटकारा दिनेछ? त्यो प्रतिज्ञाले। त्यसकारण यो प्रतिज्ञा एकदमै महत्त्वपूर्ण छ। हामी अध्ययन गर्ने बेलामा हामी त्यो प्रतिज्ञालाई हामीले यो बरु छुट्टै लेख्न सक्छौँ, हामीले गन्न सक्छौँ, हामीले त्यो अन्डरलाइन गर्न सक्छौँ, तर त्यो प्रतिज्ञा महत्त्वपूर्ण छ। जस बलिदान चलाउने बेलामा, वचन अध्ययन गर्ने बेलामा तपाईँले प्रतिज्ञालाई याद गर्नुहोस्। हुन्छ, हामी लेवीको पुस्तक आजै पढौँ, 2 अध्यायको हामीले 14 देखि 16 पद अध्ययन गरौँ। 2 अध्यायको 14 देखि 16।
परमप्रभुको निम्ति अगौटे फलहरूको अन्न बलि चढाउने इच्छा भए आफ्नो अगौटे फलहरूका अन्न बलिको निम्ति पिँधेका र आगोमा पिर्खलेका ताजा अन्नका बालाहरू चढाउनु, तिनमा तेल हाल्नु र धूप राख्नु त्यो अन्न बलि हो। अनि पुजारीले जम्मै धूपसँग तेल र पिँधेको अन्नबाट केही भाग लिएर त्यो सम्झना स्वरूप भाग जलाउन्। त्यो परमप्रभुको निम्ति अग्निहोम हो।
यो फेरि यो अगोटे फलको विषयमा लेखेको छ यहाँ। अनि याद गर्नुहोस्, यो दिन चाहिँ येशू ख्रीष्टको मृत्युको 3 दिनपछि आएको। अनि यो येशू ख्रीष्टको मृत्युको 3 दिनपछि त्यो अगोटे फलको दिन थियो, जहाँ चाहिँ यो पुजारीहरू खेतमा गएर यो बाला ल्याउँथ्यो, त्यो गाउँ ल्याउँथ्यो मन्दिरमा। अनि त्यसको अर्थ भने येशू बिउज्नु भयो, येशू मन्दिरभित्र जानुभयो, माथि है, यो संसारको मन्दिर होइन है, यो स्वर्गको मन्दिरमा जानुभएको थियो, आफ्नै पिताको दाहिने हातमा बस्नु भएको थियो दिनमा, एकदमै छुटकाराको दिनमा। त्यो दिनमा तपाईँले बलिदान चलाउने बेलामा, अनि फेरि क्षमा दिनुहोस् है, शब्द सबै जान्दिनँ, तर यहाँ लेखेको छ चाहिँ पिरेको अन्नको बाला चाहिँ ल्याउनुहोस् अरे। त्यो मिसेको है, त्यो मिलमा राखेको, त्यसलाई चाहिँ लिएर, त्यो गाउँलाई लिएर तपाईँले पिज्नु पर्नेछ, अनि बल्ल तपाईँले बलिदान चलाउन सक्नुहुन्छ। यसको अर्थ के छ भने, यो विशेष कुराहरू, यसको मिठास ल्याउनु चाहिँ यो वचनको वचन तपाईँले गाउँलाई तपाईँले टिप्नुहुन्छ भने खेतमा सिधै तपाईँले मुखमा हाल्न सक्नुहुन्न, हो कि नै? खान मिल्छ र त्यतिकै फाट्टै मुखमा राख्ने भने तपाईँलाई गाह्रो हुन्छ त्यो। यो ऊ पनि, यो चामल पनि त्यस्तै हो नि।
त्यसलाई पिट्नुपर्छ, पिस्नुपर्छ, त्यसलाई तयार गर्नुपर्छ खानाको निम्ति। त्यसलाई चाहिँ यो पिजेर हामीले चाहिँ रोटी बनाउन सक्छौँ। अनि येशू ख्रीष्टको मृत्युभन्दा अघि परमेश्वरको वचन स्पष्ट थिएन, मान्छेले बुझ्ने गाह्रो लाग्थ्यो हेर्नुहोस् है, किनभने एकदमै अलमलको कुरा थियो। यो पुरानो नियमको कुरामा तपाईँले हेर्नुभयो भने लुकेको वचनहरू थुप्रै छ त्यसमा, मान्छेले बुझ्नै नसक्ने कुरा छ त्यसमा। अहिले लेवीको पुस्तकलाई बुझ्ने कति गाह्रो छ, के हो के हो कस्तो हो। तर येशू ख्रीष्ट बुझ्ने बेलामा उहाँ चाहिँ स्वर्गमा गइसकेर उहाँले कसलाई पताउनु भयो? पवित्र आत्मा पताउनु भयो। अनि उहाँले हाम्रो निम्ति त्यो वचनलाई पिज्नुहुन्छ, उहाँले मिस्नुहुन्छ अनि यो खान सक्ने बनाउनुहुन्छ हाम्रो निम्ति। अनि त्यसकारण त्यस्तो प्रकारको बलिदान हामीले चलाउने, यो पवित्र आत्माद्वारा हामीले बुझ्ने परमेश्वरको वचनलाई। एकचोटि हामीले लुकाको पुस्तकलाई हेरौँ। लुकाको पुस्तक 18 अध्यायको 31 देखि 34 पदलाई हेर्नुहोस्। लुकाको पुस्तक 18 अध्यायको 31 देखि 34 पद
लुका 18 को येशूले बाह्रैलाई अलग्गै लगेर भन्नुभयो, हेर हामी यरूशलेमतिर जाँदैछौँ र मानिसको पुत्रको विषयमा अगमवक्ताहरूले लेखेका हरेक कुरा पुरा हुनेछन्, किनभने ऊ अन्य जातिहरूका हातमा सुम्पिनेछ र तिनीहरूले उसको गिल्ला गर्नेछन् र उसँग दुर्व्यवहार गर्नेछन् र उसलाई थुक्नेछन्। तिनीहरूले उसलाई कोर्रा लाउनेछन् र मार्नेछन् अनि तेस्रो दिनमा ऊ फेरि मृत्युबाट जीवित भई उठ्नेछ। 31 देखि 33 कति 34 होइन?
अनि 34लाई।
तर चेलाहरूले यी कुराहरू एउटै पनि बुझेनन्। तिनीहरूका निम्ति यो कुरा गुप्तमा राखियो अनि भनिएको यो कुरा तिनीहरूको समझले भ्याएन।
अचम्मको कुरा, येशूले यति स्पष्ट साथले बोल्नु भएको थियो कि म मर्नु पर्यो, मेरो मृत्यु हुनु पर्नेछ, अनि यो अन्य जातिले चाहिँ मलाई लिनेछ, मलाई जिस्क्याउनेछ, मलाई मार्नेछ, मलाई दुःख दिनेछ, अनि पछि म भोलि उठ्नेछु भने यहाँ 32 अनि 33 यति स्पष्ट रूपमा बोल्नु भएको छ। तर 34लाई हेर्नुहोस्, बुझेनन्, बुझेनन्, किनभने उहाँहरूलाई बुझाएन गरे। यो लुकेको कुरा हो थियो है, उहाँको दिमागबाट लुकेको थियो यो कुरा। पवित्र आत्माले उहाँहरूलाई बताएको थिएन अनि बुझ्न सकेन, त्यसको अर्थ बुझ्न सकेन। यहाँ लेखेको छ 34 पदमा, जबसम्म पवित्र आत्माले यो मुसिँदैन है त्यो यो रोटीलाई, यो सरी है, यो अनाबोलीलाई, जबसम्म पवित्र आत्माले हामीलाई उज्यालो बनाउँदैन, यो वचनले हामीले बुझ्ने असम्भव छ। हामीले संसारिक ज्ञान बुद्धि जति ल्याउन सक्छौँ हामीले बुझ्न सकिँदैनौँ। त्यसकारण हामीले अध्ययन गर्ने बेलामा हामीले ज्योतिको निम्ति प्रार्थना गर्नुपर्छ। हामीले माग्नुपर्छ, परमेश्वर मलाई बुझाइदिनुहोस् यसको रसिलो कुराहरू, नत्र म सकिँदैन यो बुझ्नलाई। यति शब्द है तपाईँ अनि मेरो निम्ति बुझ्ने यति सजिलो छ यो शब्द, उहाँहरू यो आफ्नै चेलाले बुझ्न सकेन। कारण के छ भने जबसम्म परमेश्वरले देखाउँदैन कोहीले बुझ्न सकिँदैन। यो परमेश्वरको काम हो। अनि हामीले बिहान बोलेको जस्तै हो, यो अन्य जातिलाई उज्यालोमा ल्याउन सक्ने परमेश्वरको वचनले मात्रै हो। तपाईँले सक्नुहुन्न, जति तपाईँ सिपालु हुनुहोस् तपाईँले उज्यालोमा ल्याउन सक्नुहुन्न, तपाईँले बुझाउन सक्नुहुन्न हामी कुन शब्द बोल्ने, त्यो रोटीलाई कसरी पिज्नु पर्ने भन्ने पवित्र आत्मा नै हामीलाई देखाउनु पर्छ। अनि त्यो पिजेको अनि त्यो मिसाएको कुराहरू ल्यायो भने बल्ल परमेश्वरले मान्छेको हृदयमा काम गर्न सक्नुहुन्छ। अझै एकचोटि पढौँ हामी यो उदाहरण हेरौँ। येशूको मृत्युभन्दा अघि मान्छेले बुझ्न सक्थेन है वचनलाई, तर उहाँको यो उहाँ जीवित भइसकेर अनि पेन्टेकोस्टको दिनमा पवित्र आत्मा पताइसकेर बल्ल चाहिँ मान्छेले बुझ्न थाल्यो। तर एकचोटि हामी मत्तीको पुस्तक 13 अध्यायलाई हेरौँ। मत्तीको पुस्तक 13 अध्यायको 10 देखि 15।
मत्ती 13:10-15। अनि चेलाहरू आएर उहाँलाई भने, तपाईँ तिनीहरूसँग किन दृष्टान्तहरूमा बोल्नुहुन्छ? उहाँले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन। किनकि जससँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। यसै कारण म तिनीहरूसँग दृष्टान्तमा बोल्दछु, किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर बुझ्दैनन्। यशैयाको अगमबाणी तिनीहरूमा पुरा भएको छ। सुन्न त तिमीहरू सुन्छौ तर कहिल्यै बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिल्यै देख्दैनौ। किनकि यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन्। तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए र हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ।
आमेन। परमेश्वरको वचन त्यत्तिकै टिपेर चाहिँ खानुहुन्छ भने के बुझ्ने छैन, होइन? यसको अर्थ यही हो। जब जस्तै तपाईँले अध्ययन गर्नुभयो भने, आफ्नै ज्ञानले अध्ययन गर्नुभयो भने तपाईँले के बुझ्ने छैन। बुझ्नलाई परमेश्वरलाई चाहिन्छ। अनि यो चेलाहरूलाई अचम्म लाग्थ्यो येशूलाई, येशू तपाईँ किन दृष्टान्तद्वारा तपाईँले सिकाउनुहुन्छ? अनि उहाँले बोल्नुभयो, किनभने चाहिँ सुन्नेहरूले सुनोस्, नसुन्नेहरूले नबुझोस्, होइन? कतिजनाले सुन्ने तयार हुन्छन्, सुनोस् अनि बुझ्ने छन्, परमेश्वरले देखाउने छन् उहाँहरूलाई। तर कतिजना चाहिँ सुन्ने तयार छैनन्, यिनीहरूले सुन्ने छैनन्। त्यसको अर्थ भने हाम्रो हातमा छैन, होइन? चाहिँ येशूले मान्छेलाई जित्न सकेन भने यो कुरा राम्रो विचार गर्नुहोस् न, येशूले मान्छेलाई शब्दद्वारा जित्ने कोसिस गर्नु भएको थिएन। उहाँले थाहा थियो कि पवित्र आत्माले बुझाउँछ भने बुझ्छ, पवित्र आत्माले बुझाउँदैन भने बुझ्दैन। जिती गर्ने कोसिस गरेन उहाँको वचनले। उहाँले सच्चै त बोल्नुभयो, जसले सुनोस् सुनोस्, जसले सुन्दैन सुन्दैन। तर हामी जिती गर्ने कोसिस गर्छौँ कहिलेकाहीँ, आफ्नै सिपले कोसिस गर्छौँ, तर हामीले यो परमेश्वरको पवित्र आत्माको माथि हामी विश्वास गर्नुपर्नेछ। यहाँ 15 पद, यो मान्छेहरू, अनि फेरि यो शब्द म जान्दिनँ, यो मान्छेहरूको आफ्नै हृदयलाई कारा बनाएको छन् है, डुङ्गा जस्तै बनाउनु भएको छन्। उहाँहरूको कान सुन्दैन अनि उहाँहरूको आँखा देख्दैन। अनि येशूले उहाँहरूको आँखालाई खोल्ने कोसिस गर्नु भएको थिएन, उहाँले उहाँहरूलाई सत्यता मात्रै बोल्नु भएको थियो। परमेश्वरको वचन परमेश्वरले मात्रै बुझाउन सक्नुहुन्छ, उहाँले मात्रै हामीलाई देखाउन सक्छ। त्यस कारण हामीले परमेश्वरको वचनलाई अध्ययन गर्ने बेलामा हामी एकदमै होसियार साथले अध्ययन गरौँ, आफ्नै शक्तिले होइन, तर परमेश्वरको आशिष माग्दै, परमेश्वरको ज्योति माग्दै। अब हामी यो त प्रतिज्ञाको कुरा हेरौँ अनि यो त उदाहरण हेरौँ। यूहन्नाको पुस्तक 14 अध्यायलाई हेर्नुहोस्, 25 अनि 26 पदलाई पढिदिनुहोस्।
14:25 र 26, 25 र 26 हुन्छ। यहाँ यसरी लेख, यी कुरा तिमीहरूसँग रहँदै मैले तिमीहरूलाई भनेको हुँ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ।
आमेन।
आमेन।
यो त प्रतिज्ञा हामीले पायौँ। यहाँ चाहिँ नुन हो है, यो शब्द भनेको नुन हो। अनि यो नुन हाम्रो अध्ययनमा हामी थपिदियौँ। येशूले के बोल्नुभयो भने आफ्नै चेलाहरूलाई, म जान्छु अहिले, म तपाईँसँग हुने छैन, तर म पवित्र आत्मालाई पठाउनेछु, तपाईँको सल्लाहकार हुनेछ। उहाँले मेरो शिक्षालाई तपाईँलाई याद गराउनेछ अनि तपाईँलाई बुझाउनेछ, तपाईँलाई जे बुझ्नु पर्नेछ उहाँले सिकाउनेछ। आमेन। धेरै कुरा हामी सिक्नु पर्यो, धेरै कुरा म बुझ्दिनँ, धेरै कुरा यो संसारमा म बुझ्दैन, धेरै कुरा मेरो जीवनमा मैले बुझ्ने गाह्रो लाग्छ। यो सल्लाहकार चाहिन्छ। अनि कति मान्छेले सल्लाहकार मलाई चाहिन्छ भन्ने महसुस पनि छैन।
किनभने उहाँहरूको पढाइ छ धेरै, अनि ए मेरो पढाइले पुग्छ भन्छन्। होइन, हामीलाई सल्लाहकार चाहिन्छ अनि अध्ययन गर्ने बेलामा सल्लाहकारको माथि हामी विश्वास गरौँ अनि यो प्रतिज्ञाको माथि हामी विश्वास गरौँ। हामीले एउटा उदाहरण हेरौँ। आजको अन्तिममा यसमा हामी बन्द गरौँ। लुकाको पुस्तक 24 अध्यायको 13 देखि 35 पदसम्मको कथा तपाईँले पढिदिनुहोस्। लुकाको पुस्तक 24 अध्यायको 13 देखि 35 सम्म पढिदिनुहोस्।
त्यही दिन उहाँका चेलाहरूमध्ये दुईजना यरूशलेमबाट प्राय 11 किलोमिटर टाढाको इम्माउस नाउँको एउटा गाउँतिर गइरहेका थिए। घटेका सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूका साथ लाग्नुभयो, तर तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याइएका थिए। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? तिनीहरू उदास भएर टक्क अडिए। ती दुई मध्ये कलेओपासले उहाँलाई जवाब दिए, यरूशलेम घुमफिर गरी आउने भएर पनि हिजो आज त्यहाँ के घटिरहेछ तपाईँलाई थाहा छैन? उहाँले तिनीहरूलाई सोध्नुभयो, कुन कुरा? तिनीहरूले जवाब दिए, येशू नासरीको बारेमा। उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूका सामुन्ने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। तर मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगे। इसरायलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौँ। यी सब कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन हो। यस बाहेक हामी मध्येका कोही कोही स्त्रीहरूले हामीलाई चकित बनाएका छन्। तिनीहरू आज बिहान सखारै चिहानमा गएर येशूको शरीर भेटाएनन्। तिनीहरूले आएर हामीहरूलाई सुनाए, हामीले स्वर्गदूतहरूलाई देख्यौँ जसले येशू जीवित हुनुहुन्छ भने। हामीहरू मध्येका कोही कोही चिहानमा गएर ती स्त्रीहरूले जे भनेका थिए त्यस्तै भेटाए, तर उहाँलाई चाहिँ देखेनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिसो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ। के ख्रीष्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? तब मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। तिनीहरू जुन गाउँमा गइरहेका थिए त्यसको नजिकै पुगे। उहाँ अझै पर जान चाहने जस्तो गर्नुभयो, तर तिनीहरूले उहाँलाई यसो भनेर कर लाए, हामीसँगै बस्नुहोस्, किनकि साँझ पर्न लाग्यो र दिन धेरै ढल्किसकेको छ। अनि उहाँ तिनीहरूसँग बस्नलाई घरभित्र पस्नुभयो। जब येशू तिनीहरूसँग खान बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो। तब तिनीहरूका आँखा खुलेर तिनीहरूले उहाँलाई चिने अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनु भयो। तिनीहरूले आपसमा भने, उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनु हुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन र? तिनीहरू त्यति नै बेला उठेर यरूशलेममा फर्केर 11 चेला र तिनीहरूसँग जम्मा भएकाहरूलाई भेटेर तिनीहरूलाई यसरी भने, प्रभु साँच्चै नै जीवित भई उठ्नु भएछ र सिमोन कहाँ देखा पर्नु भएको हो रहेछ। तिनीहरूले बाटोमा भएका कुराहरू र रोटी भाँच्दाखेरि कसरी तिनीहरूले उहाँलाई चिने सो बताइदिए। आमेन।
आमेन। यो येशूको आफ्नै चेलाहरूको विषयमा यहाँ लेखेको छ, उहाँको मृत्यु भइसकेको थियो अनि अझै बुझेको थिएन, अझै विश्वास गर्ने गाह्रो भएको थियो। यो मारीहरूले उहाँको लास भेटेन, यो 3 दिनपछि यो गयो होइन, अनि त्यहाँ चाहिँ लास भेटेन, स्वर्गदूत भेट्यो, उहाँ चाहिँ जीवित हुनुहुन्छ घोषणा पायो। अनि त्यो सुसमाचार उहाँहरूले सुन्यो तर उहाँहरूले बुझ्न सकेन, अझै बुझ्न सकेन, त्यो अलमल भएको थियो। अनि त्यसको विषयमा कुरा गर्दै गर्दै गएको थियो, उहाँ चाहिँ जाँदै थियो इमसमा, तर येशू उहाँसँगै हिँड्ने आएको थियो अनि उहाँहरूले येशूलाई चाहिँ देख्न सकेन, हो येशूलाई चिन्न सकेन गरे। 16 पदमा उहाँहरूले येशूलाई चिन्न सकेन। परमेश्वरले उज्यालो बनाउनु भएन, उहाँहरूको दिमागलाई खोल्नु भएको थिएन।
जबसम्म येशूले हाम्रो दिमाग खोल्दैन भने हामी के बुझ्दैनौँ, हामी के बुझ्दैनौँ। हामी त्यो येशूलाई चिन्न सक्छौँ, हामी धेरै कुरा उहाँको विषयमा थाहा पाउन सक्छौँ, तर जबसम्म पवित्र आत्माले उज्यालो बनाउँदैनौँ भने हामी अबुझ हौँ, हाम्रो काम छैन। अनि उहाँहरूले बताइदिनु भयो येशूलाई, यस्तो छ उस्तो छ, येशू एकजना शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो, अगमवक्ता हुनुहुन्थ्यो। उहाँहरूले बोलेन है येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो वा मेसी हुनुहुन्थ्यो बोलेन, वा शक्तिशाली हुनुहुन्थ्यो वा यो अगमवक्ता हुनुहुन्थ्यो। अनि हाम्रो दिदीबहिनीहरू चाहिँ जीवित हुनुहुन्छ बोल्नुभयो, हामीलाई चक पर्यो। अनि येशूले के बोल्नुभयो भने 25 पदमा तपाईँहरू मूर्खहरू हुन् कि बुझ्नुहुन्न? अनि उहाँले परमेश्वरको अनुग्रहको कारणले येशूले बुझाइदिनु भयो अरे 27 पदमा। मलाई बहुत मजा लाग्छ है, 27 पदमा येशू ख्रीष्टले उत्पत्तिदेखि है मलाकीको पुस्तकसम्म बताउनु भयो आफ्नै विषयमा यहाँ लेखेको छ। के अचम्म है, त्यो सुन्ने कस्तो मजा लाग्थ्यो होला। उत्पत्तिदेखि मलाकीको पुस्तकसम्म येशूको विषयमा हो, यो लेवीको पुस्तक येशूको विषयमा, सबै उहाँको विषयमा लेखेको छ यहाँ। अनि येशूले उहाँहरूलाई उज्यालो बनाउनु भएको छ, तर पनि येशूलाई चिन्न मौका पाएन। अनि उहाँहरू गाउँमा पुग्नुभयो, बाटोमा शिक्षा पाउनु भएको थियो, गाउँमा पुग्नुभयो अनि उहाँहरू सँगै बस्नु भएको थियो। अनि येशूले यो प्रभुको भोज खाने बेलामा भनौँ न है, उहाँहरूसँग प्रभुको भोज खाने बेलामा त्यो रोटीलाई भाँच्ने बेलामा धन्यवाद दिँदै हुनुहुन्थ्यो। अनि उहाँको आँखा खोलियो। के गर्दै? त्यो रोटी बाँच्दै परमेश्वरको वचनले उहाँहरूको आँखालाई कोरिदिनु भएको थियो। यो मेरो शरीर हो बोल्दै धन्यवाद दिँदै उहाँहरूले चिन्नुभयो। अनि उहाँ जानुभयो, झ्याप्प जानुभयो। अनि एकअर्कालाई के भन्नुभयो भने 31 पदमा, यो व्यक्ति है येशू हामीसँग कुरा गर्दै हाम्रो हृदय यस्तो जलेथ्यो अरे है, भित्र जल्दै थियो, किनभने सत्यतालाई हामी बुझ्ने मौका पाएको थियो। अनि उहाँ खुसी साथमा फर्केर चेलाहरूलाई बोलिदिनु भएको थियो। परमेश्वरले त्यस्तो गरोस् तपाईँको जीवनमा अनि मेरो जीवनमा। हाम्रो हृदयलाई जलाउने जस्तै हामी बाइबल अध्ययन गर्ने बेलामा पवित्र आत्माले उज्यालो बनाओस् है। हाम्रो आफ्नै सिपले त्यहाँ नजाउँ, हाम्रो आफ्नै शक्तिले हामी अध्ययन नगरौँ, हामी पवित्र आत्माको शक्ति हामी मगाउँ अनि उहाँले मात्रै चाहिँ हामीलाई उज्यालो बनाउन सक्छ वचनलाई। त्यसकारण लेवीको पुस्तकले सिकाएको कुरा याद गरिदिनुहोस्। हामी आफ्नै यो संसारको मिठास नतोपौँ यो बाइबलमा, परमेश्वरको वचनमा। अनि हामीले यो नुन राखौँ। नुन भनेको परमेश्वरको प्रतिज्ञा सँगै हामी अध्ययन गरौँ। हुन्छ, हामी आउनुहोस्, हामी प्रार्थना गरौँ।